हामी नेगेटिभ ठाउँमा गएका छौँ या पोजिटिभ ठाउँमा गएका छौँ, यो कुरा बुझ्नको लागि अत्यन्त धेरै आवश्यक हुन्छ। र तपाईँ यति ऊर्जा विज्ञानको विषयमा केही जानकार हुनुहुन्छ भने नेगेटिभ ऊर्जा र पोजिटिभ ऊर्जा भएको ठाउँ तपाईँ आफै छुट्याउन पनि सक्नुहुन्छ र त्यसबाट हुने असरबाट हामी जोगिन सक्छौँ। यदि साँच्चीकै हामीलाई नेगेटिभ ऊर्जाले एट्याक गरेको छ भने हाम्रो शरीरमा कस्तो किसिमको असर देखा पर्छ त? सबैभन्दा पहिलो आफ्नो हृदयबाट नै जागेको क्वेसन यो हुन सक्छ। हामीलाई घोलमा गएको ठाउँमा अथवा एकान्तको ठाउँमा राति एक्लै सुनसान ठाउँमा हिँड्दा पहिला पहिला भन्ने गरिन्थ्यो बाँसको झ्याङ मुनि, सुनसान घोलको ठाउँमा, एकान्त जङ्गलमा, यस्तो ठाउँमा राति एक्लै नजानु, त्यहाँ नेगेटिभ ऊर्जाको वास हुन्छ र तिमीलाई त्यसले धेरै सताउँछ। र घरमा आएर धेरै धामी झाँक्रीमा धाउने, काम्ने, उफ्रिने, उल्टी गरेको गरे गर्ने यस्ता गतिविधिहरू हामीले धेरै देखेका हुन्छौँ। तर ती ऊर्जा हाम्रो शरीरमा कसरी प्रवेश गर्छन् अथवा ती ऊर्जा प्रवेश गरेर हाम्रो शरीरलाई साँच्चीकै कुन ठाउँमा बढी प्रभाव देखाउँछ, के हो त यसको विज्ञान हामीले बुझ्नु जरुरी छ। ऊर्जा यस्तो चिज हो हाम्रो शरीरको सबैभन्दा सूक्ष्मतम चिजलाई एट्याक गर्ने गर्छ। ऊर्जा जुनसुकै चिज होस्, पोजिटिभ होस् या नेगेटिभ होस्, त्यसले हाम्रो शरीरको सूक्ष्मतम सूक्ष्मतम चिजलाई एट्र्याक्सन गर्ने गर्छ। जस्तै हाम्रो यो स्थूल शरीर छ र हामीसँग आभामण्डल पनि छ र हामीलाई त्यसैमा कन्भर्ट गरेर त्यसैलाई हामीले के भनेका छौँ, शरीरहरूको कोषहरूको डिभिजनमा पनि हामीले छुट्याएका छौँ। अब म सूक्ष्म ठाउँमा एकदमै ऊर्जावान ठाउँमा गएँ भने पनि पहिला मेरो त्यही यो शरीर बाहेक भएका अरू शरीरलाई एट्र्याक्सन गर्छ र त्यो शरीरको माध्यमद्वारा मेरो यो स्थूल शरीरलाई नै एट्र्याक्ट गर्छ, यानि कि पोजिटिभ धारमा या नेगेटिभ धारमा। र म यही साँच्चीकै पोजिटिभ ठाउँमा गएको छु भने पोजिटिभको कुराको रिजल्ट तपाईँलाई नआउन सक्छ। तपाईँ कहीँ एकान्तमा आनन्द मन्दिर भएको ठाउँमा तपाईँ पोजिटिभ ऊर्जा भएको व्यक्तिसँग मिल्नु भएको छ भने ऊर्जा पोजिटिभ आएको छ भन्ने कुराको एउटा रिजल्ट हुन्छ आनन्द। तपाईँ शान्ति, तपाईँ मनमा कुरा कम खेलेको जस्तो हुने, त्यहीँ बसम बसम हुने, त्यो कुरा सुन्दा अझै सुनम सुनम हुने र त्यो आवाज त्योसँग बसिराख्दा धेरै पहिला नै भेटेको जस्तो फिल हुने, त्यो तपाईँसँग घटेको छ भने त्यहाँ तपाईँको लागि पोजिटिभ ऊर्जाले कनेक्सन गरिरहेको छ। यदि तपाईँलाई नेगेटिभ ऊर्जाले कनेक्सन गरेको छ भने त्यो ठाउँ छोडम छोडम हुने, त्यो मान्छेको वरिपरि जाँदा, त्यो ठाउँमा जाँदा, या मान्छे होस् या कुनै वस्तु होस्, त्यहाँ जाँदा बित्तिकै इरिटेसन फिलिङ हुने, मनमा धेरै रिस, डर, आवेगहरू जन्मिने, अनावश्यक चटचटपनहरू जाग्ने, मुख सुकेको जस्तो आवाज हुने र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको पेट गडबड हुन थाल्ने। यदि तपाईँ नेगेटिभ ऊर्जा भएको व्यक्ति होस् अथवा ठाउँ होस्, त्यस्तो ठाउँमा तपाईँ गएर नेगेटिभ तपाईँको शरीरमा एट्याक गरेको छ भने सबैभन्दा पहिलो फास्ट लक्षण भनेको तपाईँको पेट गडबड बनाउँछ। किन पेटलाई गडबड गराउँछ भन्दा हाम्रो यो शरीर मानव संरचना भनेको हाम्रो शरीरमा 72% भन्दा बढी के छ, पानीको मात्रा छ। र यो पृथ्वीमा पनि जति जलको भूभाग छ त्योभन्दा जमिनको भूभाग धेरै नै कम छ, यानि कि 72% भन्दा बढी जलको भूभाग छ। त्यसै कारणले शास्त्रले के भन्छ भने यो पृथ्वीमा जस्तो परिस्थिति छ जमिन र जलको, त्यस्तै परिस्थिति हाम्रो शरीरमा पनि मासु हड्डी र पानी, रगत रूपी पानीको परिस्थिति त्यस्तै। यसै आधारमा पनि यथा पिण्डे तथा ब्रह्माण्डे भनिन्छ। ब्रह्माण्ड रूपी पृथ्वी जस्तै के छ हाम्रो यो शरीर छ। र यदि कुनै पनि गुरुत्व आकर्षणले हामीले देखिराखेका छौँ, चन्द्रमाको गुरुत्व आकर्षण होस् अथवा कुनै सूर्यको प्रभाव होस् अथवा पृथ्वीको प्रभाव होस्, त्यसको आफ्नो गति हुन्छ। हामीले पूर्णिमाको त्यो चन्द्रमाको एकदम वेग आफ्नो त्यो प्रस्तुति चन्द्रमाको त्यो आफ्नो पुरा आवरणको प्रस्तुति यदि पृथ्वीमा पर्यो भने त्यसको आकर्षणले गर्दाखेरि पृथ्वीमा भएको पानीको छाललाई पनि माथि उठाउँछ र त्यसै कारणले गर्दा छालहरू बग्ने पूर्णिमामा बढी हामीले देख्ने गर्छौँ। यो समुद्रिक समाचारहरू सुन्यौँ भने हामीले थाहा पाउँछौँ। किन यस्तो हुन्छ भन्दा त्यो आकर्षण बढी हुन्छ त्यो अवस्थामा, यानि कि गुरुत्वाकर्षणले तान्ने गर्छ। यो पनि के हो? ऊर्जाले तानिरहेको छ। हाम्रो शरीर पनि यस्तै पृथ्वीमा भएको जल जस्तै हाम्रो शरीरमा पनि के छ? जलहरूको मात्रा बढी छ र सबैभन्दा बढी जलीय तत्त्वको भण्डार कहाँनिर हुन्छ भन्दा हाम्रो पेटमा हुन्छ। यहाँ हामीले खाएको खाना, हामीले जति पनि पानी र लिक्विड चाँडै पग्लिने चिज, आन्द्रा जस्ता कमलो चिजहरू बढी कहाँनिर हुन्छ? पेटमा हुन्छ। र बढी ऊर्जाले एट्र्याक्सन छिटै गर्ने कहाँ हो भन्दा पानीमा हो। पानीमा किन हो भन्दा जसरी मैले अहिले चन्द्रमाले गुरुत्वाकर्षणको उसको प्रभावले एउटा पृथ्वीमा भएको जललाई छलाङ मारिदिने काम गर्छ, त्यस्तै हाम्रो शरीरभित्रको पानीलाई पनि बाहिरको ऊर्जाले पनि यसरी नै प्रभाव पार्छ। यदि म नेगेटिभ ठाउँमा गएको छु भने पहिला केलाई प्रभाव पार्दो रहेछ? पानीलाई प्रभाव पार्दो रहेछ। पानीको मात्रा सबैभन्दा बढी हाम्रो शरीरभित्रै व्याप्तमान छ। अब म नेगेटिभ ठाउँमा गएको छु भने सबैभन्दा पहिला मलाई उल्टी आउन थाल्छ। किन भन्दा यहाँ डाइजेसन सिस्टम नै, यो डाइजेस्टिभ सिस्टमलाई नै कमजोर बनाइदिन्छ। पानी नै विकार पदार्थ उत्पन्न गराइदिन्छ, पानीमा नै त्यो स्थिति पैदा गरिदिन्छ। र हामीले राइस एक्सपेरिमेन्ट गरेको प्रमाण पनि देख्न सक्छौँ, वाटर एक्सपेरिमेन्ट गरेको प्रमाण पनि देख्न सक्छौँ। यही एनर्जी, यही पोजिटिभ र नेगेटिभ ऊर्जाको प्रभावबाट हामी अहिले यस्तो गुगलको जमानामा छौँ। अहिले भर्खरै water experiment of scientific reason भनेर गुगलमा टाइप गऱ्यौँ भने, rice experiment of scientific reason भनेर टाइप गऱ्यौँ भने गुगलमा भर्खरै भेट्टाउन सक्छौँ। यानि कि राइसमा पनि त्यो ऊर्जा पठाएर छिटै ड्यामेज गराउन पनि सक्छौँ, त्यसलाई राम्रो बनाउन नि सक्छौँ। पानीलाई पनि ऊर्जा नेगेटिभ पठाएर हामी ड्यामेज छिटै गराउन नि सक्छौँ, यानि कि राम्रो बनाउन सक्छौँ। अहिलेको यो क्वान्टम फिजिक्सको यो अध्ययनले हामीलाई पुरा छर्लङ्ग देखाउँछ। त्यस्तै हामी भित्र पनि यस्तो पानी अथाह रूपमा बगेको यो शरीरमा हाम्रो बाहिर जति ठाउँमा जान्छौँ त्यहाँ पोजिटिभ र नेगेटिभ ऊर्जाको प्रवाह हाम्रो शरीरमा पर्छ र नेगेटिभ ऊर्जाको प्रवाह परेको ठाउँमा जसरी पानीमा त्यति छिटो आकर्षण गर्ने कारणले गर्दा त्यो प्रभाव तुरन्त हाम्रो शरीरले थाम्न सक्दैन र उल्टीमा परिणत भइदिन्छ। र हामीले भन्छौँ कहीँ नेगेटिभ ठाउँमा गएको, नराम्रो व्यक्ति, उसलाई गाली गर्ने, उसलाई मन नपराउने व्यक्ति ठाउँमा गएको, आज यस्तो भयो, पेट दुखेको छ, उल्टी गरेको गरेछ, डर बढी छ, तर्सिएको छ भन्ने हामीले देख्छौँ। तर यो वास्तविक साइन्स के हो भन्दा यो ऊर्जाको प्रभाव कुनै पनि व्यक्तिसँग पनि हुने गर्छ र हामी त्यस्तो व्यक्तिलाई जब भेट्छौँ नि, त्यसपछि उसबाट तपाईँ निर्भय भएर एकदम सतर्कतापूर्वक रहन सक्नु भएन भने तपाईँलाई त्यो नेगेटिभ ऊर्जाले एट्याक गरेर जिन्दगीका हरेक यात्राहरू विफल बनाइदिन सम्भव हुन्छ त्यो सानो ऊर्जाको कारणले गर्दा। त्यसैले हामी कहीँ नेगेटिभ ऊर्जा भएको ठाउँमा बमिट भइहाल्ने, काम्ने, उफ्रिने अथवा डर हुने, ज्वरो आक्वाई गर्ने, तर्सेको तर्से गर्ने अथवा बच्चाहरूमा बढी देखिन्छ। यो ऊर्जाको प्रभाव हाम्रो शरीरले यसरी ग्रहण गर्ने गर्छ र यस्तै पोजिटिभ ऊर्जा पनि हाम्रो शरीरले ग्रहण गर्छ। तर हामीलाई के आभास हुन्छ भने नेगेटिभ ऊर्जाको प्रभाव परेर उल्टी भएको छ, डराएको छ भने ओहो यस्तो चिज हुँदो रहेछ भन्ने थाहा हुन्छ। तर पोजिटिभ ऊर्जाको प्रभाव भनेको आनन्द शान्ति हो। त्यो आनन्द शान्ति भयो भने उसले त्यसलाई रिजल्ट मान्दैन। यो नै मनुष्यको सबैभन्दा ठुलो कमजोरी हो। हामी मन्दिर जाउँ, कति आनन्द कति शीतलता हुन्छ, त्यो पोजिटिभ ऊर्जा आइरहेको छ, त्यो ऊर्जा कलेक्टिभ भइरहेको छ। हामीले एकैछिन आनन्द भयो, यो आनन्द त जहाँ गए पनि हुन्छ भन्ने सोच्छौँ। नो नो, त्यो होइन। तपाईँ भित्रको ती पानीको वेगलाई, भित्र खाएका भोजनलाई, शरीरभित्र निक्लेका एन्जाइमहरूलाई, केमिकलहरूलाई यसले के गरेको छ? पोजिटिभनेसमा सुरक्षित गरेको छ र तपाईँका विभिन्न प्रकारले लाग्ने रोगहरूलाई लाग्नबाट बचाउन एउटा ठुलो भूमिका निर्वाह गरेको छ। र तपाईँको ढाड दुखेको दुखे, ग्यास्ट्रिक भएको भइ गर्ने, तपाईँलाई बारम्बार उल्टी आउला जस्तो गर्ने, खाना खाँदा मन नपर्ने, तपाईँ अनडाइजेसन भएको आवाज गर्ने, खाना खायो डाइजेस्टै नहुने, यो सबै खानाको दोष होइन, तपाईँ शरीरको दोष होइन, तपाईँसँग जोडिएको ऊर्जाको दोष हो। तपाईँ कसरी जोडिनु भएको छ, तपाईँ कस्तोसँग सङ्ग गर्नुभएको छ, साथी होस्, ठाउँ होस्, तपाईँले सोच्ने सोच होस्, यसको आधारमा तपाईँको शरीरमा ऊर्जाले कनेक्ट गर्ने गर्छ। त्यसैले तपाईँ ऊर्जावान शरीर बनाउने हो भने सकारात्मक ऊर्जावान भएको ठाउँलाई रोज्नुपर्छ, यानि कि मन्दिर जस्तै ठाउँ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आनन्दको वर्षा बग्न लागेको छ भने त्यहाँ पोजिटिभ ऊर्जा छ। तपाईँ त्यहाँ जाँदाखेरि विचारहरू फुरेका छन्, आनन्दमयको आवास भएको छ, शान्तिको आवास भएको छ, प्रेम गर्न मन लागेको छ, कहिले नचिनेको मान्छेले केही कुरा दिन मन लागेको छ, यस्तो किसिमका घटना घट्छन् कुनै ठाउँमा जाँदा। त्यो ठाउँ तपाईँले बुझ्नुपर्छ अमृतमय ठाउँ हो। त्यो व्यक्ति बुझ्नुपर्छ ऊर्जावान व्यक्ति हो। तर तपाईँ त्यहाँ जाँदा बित्तिकै इरिटेसन, बोझ, उल्टी आउला जस्तो हुने, गडबड हुने, हाई हाई आए जस्तो हुने, सुत्न मन लाग्ने, जाँगर नलागे जस्तो हुने, विचारहरू नेगेटिभ मात्रै खेल्ने गर्छ भने त्यस्तो व्यक्ति र त्यस्तो ठाउँलाई आजैबाट छोड्न सक्नुपर्छ। यति मात्र जीवनमा अपनायौँ भने पनि हामी धेरै ठुलो समस्याबाट बाँच्न सक्छौँ।